दर्शकवृन्द, यतिखेर हामी सुखानी शहीद पार्कमा छौँ। माई नगरपालिका 4 इलाममा रहेको यो सुखानी शहीद पार्कमा चाहिँ ऐतिहासिक रूपमा विभिन्न व्यक्तित्वहरूले शहादत प्राप्त गरेका छन्। वास्तवमा भन्ने हो भने नेपाली जनताका लागि सधैँ न्यायका रूपमा स्थापित रहने विभिन्न शहीदहरूले अब शहादत प्राप्त गरेको यो ठाउँलाई निकै ऐतिहासिक मानिन्छ। र यहाँहरू यो ठाउँसम्म आइपुग्नु भएको छैन भने म यहाँहरूलाई यहाँको दृश्यहरू, यहाँको गतिविधिको बारेमा केही कुराहरू बताउनेछु। आउनुहोस्, हामी नजिकबाट विभिन्न शहीदहरूको तस्बिर, उहाँहरूको शालिगलाई नजिकबाट अवलोकन गरौँ। र दर्शक महानुभावहरू, यहाँहरूलाई म देखाउँदैछु, उहाँ हुनुहुन्छ शहीद रामनाथ दाहाल र उहाँको जन्म विक्रम सम्वत 1995 फागुन 20 गते तेह्रथुममा भएको थियो र उहाँले विक्रम सम्वत 2029 साल फागुन 21 गते सुखानीमा चाहिँ आफ्नो देहत्याग गर्नुभयो। र यसै गरी यहाँहरूलाई म अर्का शहीदलाई नजिकबाट देखाउन गइरहेको छु। उहाँ हुनुहुन्छ शहीद कृष्ण कुइकेल र उहाँको जन्म विक्रम सम्वत 2011 साल 7 महिना 11 गते, उहाँ गरामनी निवासी हुनुहुन्छ र उहाँले शहादत प्राप्त गर्नुभएको विक्रम सम्वत 2029 साल फागुन 21 गते सुखानीमा। त्यसै गरी दर्शक महानुभावहरू, यहाँहरूलाई म अर्का शहीदलाई देखाउन गइरहेको छु। उहाँ हुनुहुन्छ शहीद नारायण श्रेष्ठ। उहाँको जन्म विक्रम सम्वत 2011 साल माघ 16 गते भएको थियो। उहाँ फिक्कल इलाम निवासी हुनुहुन्छ र उहाँले विक्रम सम्वत 2029 साल फागुन 21 गते शहादत प्राप्त गर्नुभएको थियो यही सुखानीमा। र दर्शक महानुभावहरूलाई म अर्का शहीद देखाउँदैछु। उहाँ हुनुहुन्छ शहीद वीरेन राजवंशी र उहाँको जन्म विक्रम सम्वत 1998 माघ 1 गते भएको थियो। उहाँ ज्यामिरगढी झापा निवासी हुनुहुन्छ र उहाँले शहादत प्राप्त गर्नुभएको थियो विक्रम सम्वत 2029 साल फागुन 21 गते यही सुखानीमा। र अर्का शहीद हुनुहुन्छ शहीद नेत्र घिमिरे। यहाँहरूले देखिरहनु भएको छ दर्शक महानुभावहरू, शहीद नेत्र घिमिरे हुनुहुन्छ। उहाँको जन्म विक्रम सम्वत 2004 साल त्यसै गरी असार 16 गते, विक्रम सम्वत 2004 साल असार 16 गते उहाँको जन्म आठराई तेह्रथुममा भएको थियो। उहाँले विक्रम सम्वत 2029 साल फागुन 21 गते यही सुखानीमा शहादत प्राप्त गर्नुभयो। र यसरी विभिन्न शहीदहरूको शालिग यहाँहरूलाई हामीले देखायौँ दर्शक महानुभावहरू। र यो सुखानी शहीद पार्क हो। यदि यहाँहरूले यो पार्कलाई नजिकबाट निहाल्न पाउनु भएको थिएन भने मैले यहाँहरूलाई जानकारीको लागि यो भिडियो प्रस्तुत गर्दैछु। र यतिखेर यहाँहरू एसटी नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। म हुँ जनक नेउपाने। यदि यहाँहरूले हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, लाइक कमेन्ट सेयर गरेर पक्कै सहयोग गर्नुहुनेछ भन्ने हामी आश गर्दछौँ। र यस्तै नयाँ रमाइला भिडियोहरू हामी प्रस्तुत गर्दै जानेछौँ। कृपया हेर्दै गर्नुहोला एसटी नेपाल युट्युब च्यानल।